नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले कूटनीतिक राहदानीबारे छलफल सुरु गर्नुभएको छ। बुधबार सिंहदरबारमा राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरूलाई बोलाएर उहाँले कूटनीतिक राहदानी दुरुपयोग हुन नदिने विषयमा केन्द्रित भएर छलफल गर्नुभएको हो। कूटनीतिक राहदानीको माग सांसदहरूले गरिरहेका बेला त्यसको दुरुपयोग हुने नदिने विषयमा केन्द्रित भएर छलफल गरिएको राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले बताउनु भएको छ।
यो विभिन्न प्रतिनिधि सभा सदस्यहरूले चाहिँ कूटनीतिक राहदानीको मागहरू आइराखेको कारणले गर्दा अब त्यसलाई कसरी अगाडि लैजाने भनेर हामी सबै पार्टीको सचेतक, प्रमुख सचेतकहरूलाई बोलाउनु भएको थियो। अब यसमा चाहिँ राहदानी ऐन 2076 ले चाहिँ र नियमावली अनुसार दफा 6 राजधानी ऐनको चाहिँ दफा 6 अनुसार चाहिँ विशेष सरकारी कार्यक्रमहरूमा वा विशेष काममा जाँदा तोकेका पदाधिकारीले मात्रै पाउने कुरा रहेछ। तर धेरै अब माननीय ज्यूहरू त विभिन्न कार्यक्रमहरूमा पनि विदेश भ्रमणमा जानुपर्ने भएकोले गर्दाखेरि अहिलेको नयाँ ऐन र नियमावली अनुसार चाहिँ त्यो दिन नमिल्ने होइन। तर अब यसलाई आगामी दिनमा माननीयहरूलाई सहजीकरण कसरी गर्ने भन्ने विषयमा राय सल्लाह विभिन्न दलको तर्फबाट लिनलाई बोलाउनु भएको हो। किनभने कुनै पनि प्रतिनिधि सभाको सदस्य विदेश जाँदाखेरि ऊ एउटा चाहिँ देशकै रिप्रेजेन्ट गरेर जाने हो। त्यसले गर्दाखेरि राष्ट्रको गरिमामा पनि आँच नआओस् र ऐन र नियम कानुनभन्दा माथि बाहिर गएर पनि काम नहोस् भनेर त्यसलाई परिमार्जित गर्ने कि त्यसलाई आगामी दिनमा कसरी जाने भनेर यति विषयमा मात्रै छलफल भएको। अब हामी सबै सचेतकहरूले आफआफ्नो दलमा सल्लाह गरेर फेरि अर्को पटकको बैठकमा बस्ने कुरा भयो। यसमा चाहिँ परराष्ट्रका सचिवज्यूहरूले पनि यसको चाहिँ कानुनी प्रावधानहरू बारेमा हामीलाई बताउनु भएको छ। अब त्यसैको आधारमा फेरि अर्को बैठक बस्नेछ। सांसदहरूले केही एप्लिकेसन्स चाहिँ आएको भएर, किनभने अब तपाईँहरू हामीहरू यो पोर्टफोलियोमा भइसकेपछि विदेशबाट निम्तोहरू पनि आउँछ, हाम्रै पार्टीका विभिन्न प्रवासी समाजहरू हुन्छ, त्यहाँबाट पनि हामीलाई निम्तो पनि आउँछ। अब त्यसमै जानको लागि पहिलाको अभ्यास हेर्ने हो भने त्यो हुने बित्तिकै पाउने थियो होइन। तर त्यो कुरा पनि हामीले डिस्कस गऱ्यौँ, पहिलाको कानुनमा चाहिँ किन पालना भएन त भन्ने कुराको पनि यसमा पनि विचार विमर्शहरू भयो। अब केही साथ माननीयज्यूहरूको आएको भएर यसलाई चाहिँ अब बहसमै लगेर यसलाई सहजीकरण गरौँ भन्ने विषय हो। होइन, हतार त अब उहाँहरूको आवश्यकता पनि हुनसक्छ हेर्नुहोस्, किनभने कुन कार्यक्रममा जाँदाखेरि नेपालको एमपीलाई विदेशको एमपीसँग इक्विभ्यालेन्ट रूपमा हामीले सोच्नुपर्छ होइन। अनि एमपीलाई जति सक्दो रिसोर्सफुल र सशक्त बनाउनु पर्छ, किनभने एमपी भनेको देशको रिप्रेजेन्टेसन गरेर जान्छ, उसले देशको गरिमा पनि लिएर जान्छ कि सँगै होइन। त्यो कुराहरू संवेदनशील छन्, तर हामी यो कुराहरू पनि संवेदनशील हुनुपर्छ कि पहिला विगतमा चाहिँ पासपोर्टका दुरुपयोग पनि भएका छन्, त्यो पनि नहोस् भनेर नै अहिले सबैभन्दा इम्पोर्टेन्ट त कानुन हो। कानुनमा जे निर्देशित छ अहिलेको हालमा त्यही पालना गरौँ भन्ने हाम्रो कुरा हो। तर आगामी दिनमा किनभने भोलिको समयमा 275 एमपीहरूलाई विभिन्न पार्लियामेन्टका चाहिँ मैत्री सम्बन्धहरू छन् विभिन्न देशसँग, त्यसलाई हामीले सरकारी मान्ने नमान्ने, त्यसलाई हामीले विशेष कार्यक्रम मान्ने नमान्ने धेरै कुरा प्रश्नहरू उठ्न सक्छन्। त्यसले गर्दा यो सहुलियतको दुरुपयोग पनि नहोस्, तर यसले एमपीलाई इन्हान्स पनि गरोस् भन्ने हाम्रो धारणा हो। त्यही भएर अहिलेलाई चाहिँ कानुनमा जे छ त्यसैमा हामी रहने हो, तर पछिल्ला दिनहरूमा अब यसलाई थप विचार विमर्श गर्ने।
विगतमा सांसदहरूले नै कूटनीतिक राहदानी दुरुपयोग गरेको हुनाले त्यसो हुन नदिने विषयमा विमर्श सुरु गरिएको र अर्को बैठकमा त्यसबारे आवश्यक निर्णय लिने सहमति गरिएको पनि उहाँले बताउनुभयो। विशेष काममा मात्रै सो राहदानी उपलब्ध गराइने कानुनी व्यवस्था भएकाले सोही अनुसार यसको उपयोग गर्नुपर्नेमा पनि राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरूले धारणा सो अवसरमा राखेका थिए। छलफलमा परराष्ट्र मन्त्रालयका अधिकारीहरूले कूटनैतिक राहदानीको प्रयोग सम्बन्धी विद्यमान कानून व्यवस्थाबारे ब्रिफिङ गरेका थिए। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधवकुमार नेपालले नेपालबाट कम्युनिस्ट आन्दोलन ओह्रालो लागेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा बुधबार आयोजित कार्यक्रममा उहाँले आफूहरूकै अगाडि कम्युनिस्ट आन्दोलन ओह्रालो लागेको बताउनुभयो। उहाँले कम्युनिस्ट आन्दोलनलाई फेरि माथि उठाउन नयाँ सिराबाट काम गर्नुपर्ने बताउनुभयो। यसका लागि कम्युनिस्ट पार्टीहरूले आफूभित्र गम्भीर समीक्षा तथा आत्ममूल्याङ्कन गर्नुपर्ने आवश्यकता औँलाउनु भएको छ।
उहाँले नेपालमा हालै भएको प्रतिनिधि सभा सदस्यको निर्वाचन परिणामले कम्युनिस्ट पार्टीलाई ठूलो धक्का दिएको उल्लेख गर्नुभयो। उहाँले राजनीतिक जीवनमा उतार चढाव स्वाभाविक भएको उल्लेख गर्दै पराजयलाई सहज रूपमा लिनुपर्ने बताउनु भएको छ। निर्वाचनमा पराजय हुँदैमा आत्तिनेहरूले जित हासिल गर्न नसक्ने उहाँको भनाइरहेको छ। उहाँले कम्युनिस्ट आन्दोलनलाई पुनर्जीवित गर्न नयाँ ऊर्जा र दृष्टिकोण आवश्यक रहेको औँलाउँदै फेरि उठेर अघि बढ्न कार्यकर्ताहरूलाई आह्वान गर्नुभयो।
अहिले सबैतिर एक प्रकारले भन्ने हो भने गहन चिन्तन गर्नुपर्छ। अहिले कम्युनिस्ट आन्दोलन जुन सङ्कटमा पुगेको छ, जुन सङ्कटको अवस्थामा उभिएको छ, सिङ्गो देशको राजनीति नै जसरी अन्यलताको माझबाट अगाडि बढिरहेको छ, यो सबै कुराहरूको सन्दर्भमा कम्युनिस्ट पार्टीहरूले र कम्युनिस्ट आन्दोलनको राम्ररी र आफ्नो आफ्नो पार्टीको राम्ररी समीक्षा गर्नुपर्ने आवश्यकता छ। हामी हुँदाहुँदै जसले देशको राजनीतिलाई अनेकौँ मोडहरूमा महत्त्वपूर्ण भूमिका खेलेका छ, हामीले हेर्दा हेर्दै कम्युनिस्ट आन्दोलन ओह्रालो लागेको छ। यसपटकको निर्वाचनमा अप्रत्याशित रूपको परिणामको सामना गर्नु परेको छ, एउटा ठुलो धक्का खानु परेको छ। यो धक्काको हामीले विश्लेषण गर्ने कि नगर्ने, हाम्रा कमजोरीहरूको बारेमा छलफल चलाउने कि नचलाउने, कहाँ रहन गए कमजोरीहरू, कहाँ रहन गए समस्याहरू, यसको निम्ति हामीले खुला खुलस्त छलफल गर्नुपर्ने आवश्यकता छ। आजकै दिनमा मैले भन्नै पर्ने एउटा अर्को पक्ष पनि छ कि हामीले जसरी कमरेड पुष्पलालले 2026 सालमा 18 वर्षको कम्युनिस्ट आन्दोलनको सिंहावलोकनको दस्तावेज तयार गर्नुभएको थियो, त्यसै गरी पनि हामीले यो 77 वर्षको कम्युनिस्ट आन्दोलनको सिंहावलोकन गर्नुपर्ने आवश्यकता छ, समग्र समीक्षा गर्नुपर्ने आवश्यकता छ। कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलन कसरी उकालो ओह्रालो, फेरि उकालो फेरि ओह्रालोको बाटो हुँदै अगाडि बढेको छ, यो सबैको गहन समीक्षा गर्नुपर्ने आवश्यकता छ। हामीले देखेका छौँ, जहिले पनि जीवन पनि त्यस्तै हो, सामाजिक जीवन पनि त्यस्तै हो, राजनीतिक जीवन पनि त्यस्तै हो। त्यस हुनाले उकालो र ओह्रालोको अवस्था आउँछ भन्ने कुरालाई सबैले आत्मसात गर्नुपर्छ। कहिले सफलता कहिले पराजय, यसको सामना गर्नु पर्दो रहेछ भन्ने कुरालाई पनि हामीले मनन गर्नुपर्छ। पराजय भन्ने हुने बित्तिकै, हार हुने बित्तिकै आत्तिनेहरूले जित हासिल गर्न सक्दैन। त्यस हुनाले जितको निम्ति फेरि नयाँ सिराबाट उठेर अगाडि बढ्नुपर्ने हुन्छ। कमरेड माओ सेतुङले सजिलै गरी भन्नुभएको होइन, उहाँले भन्नुभएको छ, हामी घोडाबाट तल झरेपछि लडेपछि धुलो टकटक्याएर उठ्न सक्नुपर्छ, त्यसपछि हामी नयाँ नयाँ सफलता हासिल गर्न सक्छौँ।
उहाँले चिनिया कम्युनिस्ट पार्टी र विश्व कम्युनिस्ट आन्दोलनमा पनि विभिन्न उतार चढावहरू आएको उल्लेख गर्नुभएको छ। धरापमा परेको चिनिया कम्युनिस्ट पार्टीलाई माओत्से तुङले पुनर्जीवित गरेको उल्लेख गर्दै उहाँले नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्जीवित गर्न सकिने बताउनु भएको छ। राष्ट्रिय योजना आयोगले आयोजना बैंक बाहिरका आयोजनाहरूलाई बजेटमा नसमेट्न आग्रह गरेको छ। बुधबार सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै आयोगका सचिव रविलाल पन्तले अर्थ मन्त्रालयलाई आयोजना बैंक बाहिरका आयोजनाहरूलाई बजेटमा नसमेट्न ध्यानाकर्षण गराउनु भएको हो। चैत 22 को अवधिसम्ममा 2157 वटा आयोजनाहरू आयोजना बैंकको सिस्टममा प्रविष्ट भएको पन्तले बताउनु भएको छ। उहाँका अनुसार अहिले आयोगले ती आयोजना हेर्ने काम गरिरहेको छ। कति एक वर्षभन्दा माथिका छन्, कति एक वर्षभन्दा कमका छन्, कति अध्ययनका आयोजना हुन् र कति विशेष परिस्थितिका आयोजना हुन् भन्ने कुरा सबै स्क्रिनिङ भइरहेको र केही समयभित्रै यो टुङ्गो लगाउने उहाँले बताउनु भएको छ।
देशमा अहिले विकसित पछिल्लो अवस्थाको कारणले गर्दाखेरि यसमा अलिकति समय थप गर्न उपयुक्त हुन्छ भन्ने सबैतिरबाट सुझाव आएपछि तत्कालीन आयोगले चैत 22 सम्मको म्याद थप गरेको थियो। चैत 22 सम्मको म्याद थप हुँदाखेरि 2157वटा आयोजनाहरू यो आयोजना ब्याङ्कको सिस्टममा प्रविष्टि भएका छन् र अहिले हामीले त्यसमा स्क्रिनिङ गर्ने काम गरिरहेका छौँ। कति 1 अर्बभन्दा माथिका छन्, कति 1 अर्बभन्दा कमका छन्, कति अध्ययनका आयोजना हुन्, कति चाहिँ विशेष परिस्थितिका आयोजना हुन्, यो सबै स्क्रिनिङ भइरहेको छ र केही समयभित्रै हामी यो टुङ्गो लगाउँछौँ। अब यो आयोजना ब्याङ्कको कार्यान्वयनको सम्बन्धमा नियममै आयोजना ब्याङ्कमा प्रविष्टि नभएका मापदण्डभित्रका आयोजनाहरूमा बजेट विनियोजन गर्ने कुरा त्यहाँ प्रष्टसँग उल्लेख भएको छ। त्यसैले आयोगमा त्यो प्रविष्टि भएका आयोजना ब्याङ्कमा प्रविष्टि भएका आयोजना बाहेकका आयोजनामा बजेट विनियोजन गर्नु हुँदैन। राष्ट्रिय योजना आयोगको यो भनाइ गत वर्ष पनि यही नै थियो र अहिले पनि हामी त्यही नै भनिरहेका छौँ सबै मन्त्रालय निकायहरूलाई। यद्यपि यो आयोजना ब्याङ्कमा केही सुधार गर्नुपर्ने विषयहरू छन्। हामी 2 वर्षको अभ्यास भयो यो आयोजना ब्याङ्क सुरु गरेको, यो सिस्टममै केही सुधार गर्नुपर्ने कुराहरू छन्, हामी त्यसमा अध्ययन गरिरहेका छौँ। तर आयोजना ब्याङ्कमा इन्ट्री भएका आयोजनाहरूमा मात्रै बजेट विनियोजन हुने हो भने यो आयोजना ब्याङ्कको औचित्य अझै पुष्टि भएर जानेछ।
विभिन्न 18वटा वस्तुगत संघ तथा महासंघहरूले उद्योग वाणिज्य महासंघको आसन्न साधारण सभामा सहभागी गराउन माग गर्दै प्रदर्शन गरेका छन्। संस्थाहरूलाई सहभागी गराएर मात्रै उद्योग वाणिज्य महासंघको साधारण सभा गराउन माग गर्दै 18वटा वस्तुगत संघ तथा महासंघले बुधबार महासंघको कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। यसअघि पाटन उच्च अदालतबाट 18वटा वस्तुगत संघ तथा महासंघहरूलाई महासंघको निर्वाचनमा सहभागिता गराउनु भन्ने अन्तरिम आदेश गरेको थियो। वस्तुगत संघहरूले आफूहरूले महासंघको निर्णय अनुसार विधिवत सदस्यता प्राप्त गरेको र महासंघको 59औं वार्षिक साधारण सभामा सहभागी भई निर्णय प्रक्रियामा हस्ताक्षर समेत गरेको भन्दै आगामी साधारण सभामा आफूहरूलाई सहभागी गराउन माग गरेका छन्। नेपाल कृषि तथा पशुपन्छी व्यवसायी संघका अध्यक्ष टीका प्रसाद घिमिरेले सदस्यता नवीकरण गर्न उद्योग वाणिज्य महासंघले नमानेको कारण आफूहरू आन्दोलनमा उत्रिएको बताउनुभयो।
संस्थालाई हरेक गरेर यो यतिखेर आएर ब्याग हटाउने, सदस्य नवीकरण गर्ने, सदस्य शुल्क लिने, हाम्रै खालको हाम्रा जस्ता भन्दा पनि अझ एउटै चिजमा जुधेका संस्थाहरू हिजो चाहिँ के भने पास गर्ने, अनि हामीलाई चाहिँ अहिले आएर यो विभिन्न दुःख दिएर हामीलाई चाहिँ यो सदस्यता खारिज गर्न खोजेको हुनाले हामीले यो आन्दोलन गरेका हो। हजुर, एफएनसिसिआईको वस्तुगत पट्टिबाट नयाँ सदस्य हामी 18वटा चाहिँ संस्थालाई मुद्दा लागेको हुनाले हामीले यसको विरोधमा प्रदर्शन गरेका हो। हाम्रो माग हाम्रो संस्थामा हामी कायम रहनुपर्छ, अरूको हैसियत सरह हाम्रो पनि हैसियत हुनुपर्छ भन्ने हाम्रो माग हो।
महासंघको 60औं वार्षिक साधारण सभा यही वैशाख 21 र 22 गते काठमाडौँमा हुँदैछ। विद्यार्थी संगठनमाथि प्रतिबन्ध गर्ने सरकारी घोषणाको विरोधमा काठमाडौँमा कालो बेलुन उडाएर प्रदर्शन गरिएको छ। नेपाल विद्यार्थी संघ र अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबिउले संयुक्त रूपमा राजधानीमा विरोध प्रदर्शन गरेको हो। विद्यार्थी नेताहरूले विद्यार्थी संगठनमाथिको प्रतिबन्धलाई अलोकतान्त्रिक र दमनकारी कदम बताएका छन्। नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य मातृका तिमल सिन्हाले शान्तिपूर्ण आन्दोलनमा सहभागी विद्यार्थीलाई हिरासतमा लिएको घटनाप्रति पनि आपत्ति जनाउनु भएको छ। उहाँले सरकारले संगठनमाथि प्रतिबन्ध गर्ने घोषणा फिर्ता नलिए देशभर सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिनुभएको छ।
विशेष गरी अहिलेको नालायक सरकार, यो गोल्डन सरकारले, जनता मारा सरकारले विद्यार्थी सङ्गठनमाथि लागेको प्रतिबन्ध जुन अत्यन्तै पञ्चायतको कालरात्रिमा नभएको यिनीहरूले गर्न चाहेको छन्, यसको विरुद्ध र नेपाल विद्यार्थी सङ्घका साथीहरूले हिजो प्रधानमन्त्री कार्यालयमा एउटा साङ्गीतिक मुभमेन्ट गरेर उनीहरूलाई आज हिरासतमा राखिएको छ। यसका विरुद्ध नेपाल विद्यार्थी सङ्घ र राष्ट्रियले आज संयुक्त रूपमा एउटा साङ्गीतिक आन्दोलन सुरु गरेका छौँ। अब हामीले आन्दोलनको आधी बेर ल्याउँछौँ, यो एउटा सुरुवात मात्र हो, यो टेलर मात्र हो। अब आगामी दिनमा आजै दिउँसो बेलुका हाम्रो देशव्यापी रूपमै चाहिँ हामी आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउनेछौँ। अब यस्तो छ, मुभमेन्टको अर्थ के हो भने हामीले साङ्गीतिक रूपमा यो कालोले 12 बजे 12 बेलुन, यो सरकार आफैमा नालायक छ, नाचार छ, जनता मारा सरकार छ, यिनीहरूले मनोमानी गरिरहेका छन्, एकाधिकार लादेका छन्, जे आयो त्यही गर्छन्। एउटा गृहमन्त्री त्यो सुदन ट्यापीले रजकजमा शासन गर्छ, अनि त्यत्रो चाहिँ विवादमा परेर त्यो तपाईँको चाहिँ नि माफियाहरूलाई संरक्षण गरिरहेको छ, आफैमाथि प्रश्न चिन्ह खडा हुँदा आज राजीनामा दिएको छैनन्, अनि बालेन सरकारले त्यसलाई चाहिँ नि प्रोटेक्सन गरिरहेको छ।
सरकार मनोमानी ढंगले शासन सञ्चालन गरिरहेको समेत आरोप लगाएका छन्। पर्यटकीय राजधानी पोखरामा फुटपाथ व्यापारलाई निषेध गरिएको छ। पैदल यात्री तथा पर्यटकहरूलाई शास्ति भएको गुनासोपछि फुटपाथमा राखिएका व्यापार तथा व्यवसायलाई हटाइएको हो। जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदाम, नगर प्रहरी पर्यटन व्यवसायी तथा नागरिक समाजको संयुक्त प्रतिनिधि मण्डलले बजार अनुगमन गरी फुटपाथमा व्यापार व्यवसाय नगर्न, फुटपाथ अतिक्रमण नगर्न, जथाभावी पार्किङ नगर्न, नगराउन सचेत गराइएको सामुदायिक सेवा केन्द्र बैदामका अध्यक्ष गुरुप्रसाद बरालले जानकारी दिनुभएको छ।
आज हामीले सामुदायिक सेवा केन्द्र बैदामको आयोजनामा यस क्षेत्रमा विशेष गरी बैदाम लेकसाइड क्षेत्रमा विकृति विसङ्गति बढी भयो भन्ने हिसाबले हामीले सम्पूर्ण सरोकारवाला पक्षहरू, पोखरा महानगरपालिका वार्ड नम्बर 6 जनप्रतिनिधिहरू, वडा प्रहरी कार्यालय बैदाम, ट्राफिक जिल्ला ट्राफिक कार्यालय कास्की, यसै गरी चाहिँ हाम्रो टुरिस्ट प्रहरी, यहाँको चाहिँ पर्यटन व्यवसायी, नागरिक समाज, यसै गरी यहाँको सम्पूर्ण चाहिँ व्यवसायी सम्पूर्ण साथीहरूलाई चाहिँ हामीले आज आह्वान गरेर सम्पूर्ण सरोकारवाला पक्षहरूसँगै यस क्षेत्रको चाहिँ कहाँ कहाँ विकृति छन्, के छन्, यहाँ समस्याका समाधान, समस्या पनि पहिचान गरौँ, समस्याका समाधान पनि कति गर्न सकिन्छ तत्काल गरौँ, गर्न सकिनेलाई यी समस्याहरू छन् है भन्ने हिसाबले चाहिँ हामी सबै मिलेर चाहिँ अगाडि समाधानका उपायहरू निकालेर अगाडि बढौँ भन्ने हिसाबले हल्लनचोकदेखि गौरीघाट क्षेत्रसम्मको हामीले चाहिँ यो लेकसाइड क्षेत्रको चाहिँ हामीले आज अनुगमन र खबरदारी कार्यक्रम गरेका छौँ। विशेष गरी यस क्षेत्रमा अब विगतका दिनहरूमा चाहिँ हामीलाई व्यापक गुनासो छ, यौनजन्य क्रियाकलापहरू हाम्रा आफ्ना दिदीबहिनीहरू एकदमै यौनजन्य क्रियाकलापमा एकदम विकृत भएको भन्ने र अरू सडक पार्किङदेखि होर्डिङ बोर्डदेखि ध्वनि प्रदूषणदेखि लिएर होहल्ला झैझगडा गर्ने क्रियाकलाप अत्याधिक बढेको हुनाले हामी सम्पूर्ण सम्बन्धित सङ्घ संस्थाले यो चाहिँ क्रियाकलाप चाहिँ निराकरण गर्नुपर्छ भन्ने हिसाबले आज यो हामीले आयोजना गरेका छौँ। सम्पूर्ण साथ र सहयोग पाएका छौँ। भोलिका दिनमा पनि हामीले अरू थप क्षेत्रहरूमा यसरी नै अनुगमन खबरदारी कार्यक्रमहरू सञ्चालन गर्नेछौँ।
उहाँका अनुसार पोखराको लेक साइड क्षेत्रमा यौनजन्य क्रियाकलाप तथा फुटपाथ व्यापार मुख्य समस्याको रूपमा देखिएकाले यसलाई अन्त्य गर्न सचेतना गरिएको हो। कानूनको पालना गर्न व्यवसायी तथा नागरिकहरूलाई सचेत गराइएको र अटेर गरी कार्यवाही गरिने जनाइएको छ। साथै सडकपेटी ढाक्ने गरी राखिएका ठेलागाडा, पसल अगाडिको सडकपेटीमा राखिएका सामग्रीहरूलाई हटाइएको छ। नेसनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। एकै दिनमा कम्तीमा 6148 अफगान शरणार्थीहरू छिमेकी पाकिस्तानबाट अफगानिस्तान फर्किएका छन्। अफगानिस्तानको फिर्ता हुनेहरूको समस्या सम्बोधन गर्ने उच्च आयोगले रिपोर्ट गरे अनुसार आइतबार 6148 शरणार्थीहरू स्वदेश फर्किएका हुन्। ती शरणार्थीहरू पूर्वी नानगाहार प्रान्तको तोर्खाम सीमानाका र दक्षिणी कन्दहार प्रान्तको स्पिन बोल्डाक सीमानाकाबाट स्वदेश भित्रिएको आयोगले जनाएको छ। आयोगका अनुसार उनीहरूलाई आगमन बिन्दुमै आवश्यक सरकारी सहयोग उपलब्ध गराइएको थियो। सोही दिन 471 अफगान शरणार्थीहरू छिमेकी देश इरानबाट पनि फर्किएका थिए। रिपोर्ट अनुसार सन् 2025मा मात्रै करिब 28 लाख अफगान शरणार्थीहरू स्वदेश फर्किसकेका छन्। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।